हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक भर्खरै शक्तिशाली बो'म विस्फोट, 7 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न माधव कुमार नेपालको अपिल। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दामा आजदेखि सरकारी पक्षको बहस सुरु हुँदै। एमालेलाई एक बनाउने दोस्रो पुस्ताको खाका ओली र नेपालको हातमा। एमाले एकतामा विश्वस्त छैन नेपाल भनिरहन्छन्, बालुवा पेलेर तेल निस्कनेवाला छैन। माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव ओलीद्वारा अस्वीकार। माओवादी पृष्ठभूमिका नेताहरूसहित केन्द्रीय कमिटी बैठक बोलाउने ओलीको तयारी। एमालेको राष्ट्रिय परिषदमा बादल समूहले 560 जनाको नाम पठायो, अनुमोदन 16 गते हुने। र चारैतिरबाट घेराबन्दीमा परेका प्रधानमन्त्री ओलीको एकपछि अर्को गर्दै असंवैधानिक कदम, अब पद खुस्किने सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न अपिल गरेका छन्। आज मदन भण्डारीको 70औं जन्म जयन्तीमा शुभकामना व्यक्त गर्दै जारी गरेको विज्ञप्तिमा नेता नेपालले कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न नेता तथा कार्यकर्ताहरूमा आह्वान गरेका छन्। विद्यमान वैचारिक, राजनीतिक, सांस्कृतिक, आर्थिक विचलन, विकृति, विसङ्गति, साङ्गठनिक व्यथिति र अन्यायको अन्त्य गर्दै नेकपा एमाले सिङ्गो कम्युनिस्ट पार्टी र लोकतान्त्रिक आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, शुभेच्छुक तथा आम जनसमुदायमा हार्दिक आह्वानसहित जननेता कमरेड मदन भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, नेता नेपालले विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारप्रति आलोचना समेत गरेका छन्। शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट कम्युनिस्ट पार्टीले प्राप्त गरेको जनविश्वासको जगमा देशको संविधान, पार्टी विधान, विधि र सिद्धान्त अनुरूप पार्टी एवं सरकार सञ्चालन नगरी राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरुद्ध दक्षिणपन्थी बाटो अवलम्बन गर्दै लोकतन्त्रका आधारभूत मान्यताहरू नष्ट गर्ने तथा संविधानमाथि मर्मान्तक प्रहार गर्ने दिशाको नेतृत्व कम्युनिस्ट पार्टीकै नाम र नेतृत्वमा हुनु वर्तमानको तितो यथार्थ एवं हामी सबैका लागि दुःखद खबर हो, उनले बताएका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ नेकपा एमालेको एकतालाई एउटा अन्तिम अवसर दिने प्रयास भइरहँदा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विद्रोही पक्षका नेता माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव राखेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई ठाडै अस्वीकार गरे पनि पार्टी एकताका लागि काठमाडौँमा डेरा जमाएर बसेका गुरुङले नेपाललाई पार्टी अध्यक्ष बनाएर भए पनि एमाले एकता जोगाउनु पर्ने अभियानमा सक्रिय भएका छन्। विपक्षीसँग मिलेर पार्टी तोड्ने राजनीतिक अपराध नेपालले गरेको निष्कर्ष निकाल्दै ओलीले गुरुङको प्रस्ताव अस्वीकार गरेका थिए। आइतबार बालुवाटारमा आयोजित आफूपक्षीय स्थायी कमिटी बैठकमा सामेल नेता मणि थापाका अनुसार ओलीले माधव कुमार नेपालले राजनीतिक अपराध गरेकाले उनलाई पार्टी अध्यक्ष स्वीकार गर्न नसक्ने अडान लिएका थिए। वास्तवमा पार्टीका वरिष्ठ नेताले पार्टी हित विपरीत विपक्षीसँग काँध जोड्दा आज पार्टी धरापमा परेको ओलीको निष्कर्ष रहेको छ। अध्यक्ष ओलीले पनि नेपालको राजनीतिक अपराध गरेकोले त्यो क्षम्य हुन नसक्ने भन्दै उहाँलाई पार्टी अध्यक्षमा स्वीकार गर्न नसकिने अडान लिनु भएको छ, थापाले भनेका छन्। नेता गुरुङले नेकपा एमालेको अन्तर्द्वन्द्वका कारण आफू समेत शिकार भएकाले अब पार्टी एकताको विकल्प नभएको सुनाएका छन्। त्यसका लागि माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउन उनले ओली समक्ष प्रस्ताव गरेका हुन्। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले भित्रको विवाद समाधान गर्न पुराना साङ्गठिक संरचना बिउताउने तयारी भएको छ। केपी शर्मा ओली र माधव नेपाल समूहबीच 3 महिनासम्म चलेको रस्साकसीपछि 2075 जेठ 2 गते अघिका सबै कमिटी बिउताएर अघि बढ्ने तयारी भएको हो। एमाले भित्र विद्रोह गरिरहेको नेपाल समूहले पार्टीका सबै संरचना 2075 जेठ 2 गते अघिको अवस्थामा फर्काउन माग गर्दै आएको थियो।
ओलीले त्यसलाई व्यवस्था गरेपछि नेपाल समूहले समानान्तर कमिटी बनाएर चुनौती दिँदै आएको थियो। त्यसभित्र नभएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन समर्थन गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री ओली केही दिनमै सबै कमिटी पुरानै अवस्थामा पुर्याउने तयारीमा देखिएका हुन्। यसका लागि अनौपचारिक रूपमा छलफल गरिरहेका ओली र नेपालपक्षी नेताहरूले सहजीकरण गरेका थिए। एमाले स्रोतका अनुसार गत फागुन 28 गतेपछि दुवैतर्फबाट गरिएका सबै निर्णय बदर हुने गरी सहमति गरिएको छ। 16 गते यी सबै निर्णय बदर भएको घोषणा गर्दै पदाधिकारी र स्थायी कमिटी बैठक बोलाइने स्रोतले जनाएको छ। ओली पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप कुमार गेवाली, विष्णु रिमाल र नेपाल पक्षबाट घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, भीम आचार्यले निरन्तर संवाद गरिरहेका छन्। उनीहरूले बुधबारदेखि नै संवाद निरूपणका लागि मस्यौदा बनाएर छलफल गरेका थिए। मस्यौदामाथि दुवै पक्षका नेताले शुक्रबारसम्म छलफल गरी सोही दिन राति ओली र माधव कुमार नेपाललाई बुझाएका छन्। ओली र नेपालले भने यसबारेमा प्रतिक्रिया जनाएका छैनन्। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा संसद विघटन विरुद्धको मुद्दा आजदेखि सरकार पक्षका वकिलहरूले बहस सुरु गर्ने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी उक्त मुद्दामाथिको सुनवाईका क्रममा रिट निवेदक पक्षका वकिलहरूले प्रारम्भिक बहस सकिएको छ। रिट निवेदकहरूलाई प्रारम्भिक बहसका लागि 12 घण्टाको समय दिएको थियो। सो अवधिमा निवेदक पक्षका 36 जना कानुन व्यवसायीले बहस गरेका थिए। आइतबार मात्र 16 जना कानुन व्यवसायीले बहस सकेका हुन्। धेरैजसो वकिल कानुन व्यवसायीले 5 मिनट मात्रै बोल्न पाएका थिए। आज सोमबारदेखि भने मुद्दा विपक्षी अर्थात् सरकार पक्षबाट बहस सुरु हुनेछ। यसमा प्रधानमन्त्री तथा राष्ट्रपतिको तर्फबाट महान्यायाधीश वक्ताको नेतृत्वमा बहस हुने भएको हो। रिट निवेदक पक्षका कानुन व्यवसायीले संसद विघटन गर्नु असंवैधानिक रहेको र सोको पुनर्स्थापनासँगै गठबन्धनका उम्मेद्वार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न अदालतले आदेश दिनुपर्ने तर्क गरेका थिए। उक्त तर्कहरूको खण्डन र मुद्दाको प्रतिरक्षा गर्न सरकारी वकिल र अन्य प्रत्यार्थीका कानुन व्यवसायका लागि कुल 15 घण्टाको समय इजलासले दिएको छ। तर समय व्यवस्थापनमा सरकारी वकिल र सभामुख अग्निप्रसाद सापकोटाका निजी कानुन व्यवसायबीच संवाद देखिएको छ। सभामुखका कानुन व्यवसायीले उक्त 15 घण्टाको समय दिन माग गरे पनि महान्यायाधीश वक्ताले इन्कार गरेको बताइएको छ। सरकार पक्षका कानुन व्यवसायको बहस सकिएपछि पुनः रिट निवेदक पक्षका कानुन व्यवसायीले जवाफी बहस गर्न पाउनेछन्। त्यसपछि इजलासको फैसला आउने बताइएको छ। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। बङ्गलादेशमा बम विस्फोट हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 50 जना घाइते भएका छन्। बङ्गलादेशको राजधानी ढाकाको मोगबजार क्षेत्रमा रहेको एक भवनको रेस्टुरेन्टमा बम विस्फोट भएको हो। विस्फोटका कारण अन्य 7वटा घरहरूमा समेत क्षति पुगेको छ भने पार्किङमा राखिएका 8वटा सवारी साधन समेत ध्वस्त भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था अलि नाजुक रहेको कारण मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। विस्फोटका कारणबारे अनुसन्धान भइरहेको बङ्गलादेश प्रहरीले जनाएको हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा जोरबिजोर प्रणालीमा सार्वजनिक सवारी साधन चलाउन दिने तयारी गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकमा यो विषयमा छलफल भए पनि टुङ्गो लाग्न भने सकेको थिएन। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार सोमबार बिहान 9 बजे पुनः बैठक बसेर यो विषय टुङ्गो लगाइनेछ। अहिले भने बैठक जारी रहेको छ। आइतबारसम्म काठमाडौँ उपत्यकाको निषेधाज्ञा मोडलबारे सीसीएमसी र गृह मन्त्रालयको निर्णय आइ नसकेकाले निषेधाज्ञाको विषय सिडिओकै तहबाट टुङ्ग्याइने बताइएको छ। उपत्यकाको प्रशासन कार्यालयले 16 वैशाखदेखि लगाएको निषेधाज्ञा पछिल्लो पटक 7 असारमा एक साताका लागि थप गर्ने निर्णय भएको थियो। थपिएको निषेधाज्ञाको अवधि आज राति 12 बजेबाट सकिने भएको छ। पछिल्लो निषेधाज्ञा थप्दा निजी सवारी साधन तथा ट्याक्सीलाई जोरबिजोर र व्यवसायीलाई बारका आधारमा सञ्चालन गर्ने निर्णय गरेको थियो। प्रशासनले सभा सम्मेलन, सैलुन, क्लब, ब्युटी पार्लर, gym लगायतमा रोक लगाएको थियो।